संस्कार र संस्कृतिहरूलाई जगेर्ना गर्दै मन्थली नगरपालिकाको मुख्यतया दुईवटा गढी, एउटा चिसापानी गढी, एउटा तिल्केस्थान गढी, एउटा 6 नम्बर वडा, एउटा यही 8 नम्बर वडामा। यो गढीकै कारणले हामी मन्थली नगरपालिकामा एउटा एयरपोर्ट पनि, यहाँबाट एउटा ट्रान्जिट पोइन्टको रूपमा लुक्ला जानको लागि विभिन्न देशका पर्यटकहरू पनि आउनुहुने र पर्यटक आउनु हुँदाखेरि हामीसँग उहाँहरू मौसमका कारण समस्या हुँदाखेरि, आउजाउको समस्या हुँदा मन्थली नै बस्नु हुँदाखेरि नजिकै कहाँ छ त पर्यटन, उहाँहरूले यसो हेर्ने ठाउँहरू, हामीले देखाउन सकिने कलाका कुराहरू, संस्कार संस्कृतिका कुराहरू भन्दा केही भएको ठाउँहरूमा जस्तै चिसापानीमा नेवारी समाजकाहरू छन्, विभिन्न जात जातिकाहरू पञ्चेबाजा लगायतका संस्कार संस्कृतिका कुराहरू छन्, विभिन्न समयमा गर्ने कलाहरूलाई चाहिँ देखाउन सकिने। त्यसकारण यस्तै विभिन्न ठाउँमा जात जातिकाहरू छन् हाम्रा, जस्तै नेवार, तमाङ, माझी, मगर लगायतका विभिन्न जातहरूको संस्कारलाई चाहिँ जगेर्ना गर्दै अगाडि जानुपर्छ भनेर गत साल हामीले काठमाडौँमा एउटा सबैलाई जम्मा गरेर अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। फेरि पनि हामीले एउटा यो विभिन्न सङ्घ संस्था पर्यटन सम्बन्धी जोडेका महानुभावहरूलाई ल्याएर नगरभित्रको 4-5 वटा यो रुटमा उहाँहरूलाई चाहिँ अध्ययन गराउने प्रक्रियामा नि हामी लाग्दैछौँ। त्यसकारण तपाईँहरू जुन अहिले यो अभियानमा लाग्नु भएको छ, हामी यो जो संस्कार संस्कृतिलाई जगेर्ना गरेर अहिलेसम्म यो ठाउँमा ल्याएका अभिभावकज्यूहरू हुनुहुन्छ, सबैलाई यो अभियानमा जोड दिन र सकारात्मक सोचको विकास गरेर अगाडि बढाइदिन हुनको लागि हार्दिक अनुरोध गर्दै विशेष 8 नम्बर वडाका अध्यक्ष लगायत जनप्रतिनिधिहरू र यो वडावासी सम्पूर्ण संस्कार संस्कृतिमा लाग्नुहुने महानुभावहरूलाई नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन।
धन्यवाद श्रद्धेय नगर प्रमुखजीले आफ्ना भनाइहरू यही राखेर जानु भइसकेको छ। कार्यक्रमलाई धेरै लामोसम्म नलम्ब्याई छिटै नै गर्ने भएको हुनाले यस कार्यक्रमको आफ्नो भनाइहरू राखिदिन मन्थली नगरका प्रवक्ता तथा 8 नम्बर वडाका वडा अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका यहाँहरू बीच बिदा माग्न चाहन्छु।
धन्यवाद। मन्थली नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू, पत्रकार महासङ्घका केन्द्रीय सदस्य नवराज पथिकज्यू, निवर्तमान अध्यक्षज्यू, मन्थली नगरपालिका वडा नम्बर 8 का निवर्तमान अध्यक्षज्यू, सृजनशील युवा समाजका अध्यक्षज्यू, पत्रकार साथीहरू, यो महाअभियानमा उपस्थित हुनुहुने सम्पूर्ण बुलेटवाला बाइक प्रदर्शक मित्रहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मेरा चिसापानीवासी दाजुभाइ दिदीबहिनीहरू सबैलाई मन्थली नगरपालिका वडा नम्बर 8 को तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आज चिसापानीको निम्ति सबैभन्दा गौरवको दिन मैले ठानेको छु। खास गरी हामीले आज 925 दिन भयो म वडा अध्यक्ष भएर यो वडा कार्यालयमा पदबहाली गरेको। 925 दिनमा मैले के के गरेँ भन्ने कुरा मैले भनिराख्नुभन्दा पनि तपाईँहरू सबैलाई सुस्पष्ट छ भन्ने म ठान्दछु। खास गरी चिसापानीको म अध्यक्ष भइकन गरिएका परिवर्तनको सन्दर्भमा यहाँ हामीले धेरै कुरा बताइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। खास गरी आज गरिएका कार्यक्रमको सन्दर्भमा पर्यटन प्रवर्धन किन गर्नु पर्यो चिसापानीलाई भन्ने सन्दर्भमा चाहिँ म केही कुरा गर्न सान्दर्भिक हुन्छ भनेर म ठान्दछु। खास गरी मन्थली नगरपालिकाको भर्खरै नगर प्रमुखज्यूले भनिसक्नु भएको छ, हाम्रो चिसापानी मात्र होइन, मन्थली नगरपालिकामा 14वटा वडा छ। त्यतिमध्ये सबैभन्दा चाहे त्यो सम्पदाका हिसाबले, चाहे संस्कृतिका हिसाबले, चाहे समुदायका हिसाबले, चाहे जाति भाषा धर्म क्षेत्र र लिङ्गका हिसाबले, चाहे पूर्वाधार विकासका क्षेत्रका हिसाबले, चाहे शिक्षा र स्वास्थ्यका हिसाबले, हरेक हिसाबमा चिसापानीलाई अब्बल बनाउन चाहन्छौँ हामी। त्यसकारण त्यसैलाई प्रवर्धन गराउने उद्देश्यले हामीले विभिन्न दातृ निकायहरूसँग, विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर चिसापानीमा विभिन्न सिप विकासका तालिमहरू सम्पादन गरेको तपाईँहरूलाई जानकारी छ। कतिपय मित्रहरू यही हुनुहुन्छ तालिम लिनेहरू। हामीले सिप विकासका निम्ति सिप विकास लिने होइन, जीवन उपरान्त जीवन प्रयोगका निम्ति सिप विकास गर्ने भएको हुनाले चिसापानीमा हामीले धेरै सिप विकासहरूमध्ये पर्यटनसँग सम्बन्धित विषयमा होमस्टे हामीले तालिम सञ्चालन गऱ्यौँ। तालिम सञ्चालन गर्नु ठुलो कुरा होइन, तालिम लिने कुरा पनि ठुलो कुरा होइन। तालिम लिएका तालिमलाई आफ्नो जीवनलाई जीविकोपार्जनका निम्ति कसरी जोड्ने भन्ने मुख्य कुरा हो। हामीसँग संस्कृति र संस्कारको कुरा, धार्मिक हिसाबले मठ मन्दिर र गढीको कुरा, र हामीसँग त्यसलाई व्यवस्थापन गर्ने पूर्वाधारकै हिसाबले पनि उपयुक्त छ भन्ने हाम्रो।